साथीहरू, अहिलेसम्म EDB 2027 खुलेको छैन। किन खुलेको छैन भन्ने बारेमा तपाईँहरूलाई जिज्ञासा होला, किनभने अक्टोबरको पहिलो साता नै प्रत्येक वर्ष खुल्ने EDB अहिलेको वर्ष खुलेको छैन। यसका केही कारणहरू छन्, जसमध्येको यसको जुन रुल एन्ड रेगुलेसनहरू केही कुराहरू छन् त्योमा चेन्ज भएको छ। अर्थात् अब नयाँ EDB हामीले एप्लाई गर्नका लागि $1 पैसा तिर्नुपर्ने भएको छ, जसको लागि विभिन्न सिस्टमहरू म्यानेज गर्नुपर्ने, पेमेन्ट गर्ने जुन सिस्टमहरू छ, जस्तै नेपालबाट कसरी गर्ने, अर्को देशबाट कसरी गर्ने, यी कुराहरूलाई मिलाउनको लागि चाहिँ यहाँनिर केही ढिलाइ भइरहेको छ, किनभने एउटा सुरक्षित पेमेन्ट मेथडको यहाँनिर खोजी गरिएको छ। अब हामीले चाहिँ पेमेन्ट गर्दा हाम्रो चाहिँ आइडीहरूमा समस्या आउने अथवा चाहिँ कार्डहरूमा समस्या आउने, त्यो खालको लिक हुने, त्यो खालको भइदियो भने समस्या आउन सक्ने, तर ती सम्पूर्ण म्यानेजमेन्ट गर्नका लागि सेक्योर पेमेन्टका लागि यहाँनिर केही समस्या देखिएको छ, ढिलाइ भइरहेको छ भनिएको छ भने त्यस्तै अरू केही कारणहरू यहाँनिर रहेका छन्। त्यो सँगसँगै यहाँनिर अर्को कारण के पनि छ भने गभर्मेन्ट सटडाउन, अर्थात् केही रिपोर्टमा भनिएको छ कि गभर्मेन्ट सटडाउनको कारणले गर्दाखेरि यो वर्ष DV lottery खोल्नका लागि ढिला भइरहेको छ, युएसमा त्यो खालको समस्या देखिएको हुनाले भनेर भनिएको छ भने आधिकारिक रूपमा त्यो खालको घोषणा चाहिँ भएको छैन, तर त्यो भएको कारणले हुन सक्छ भन्ने अनुमान चाहिँ गरिएको छ। र कतिपयको भनाइ छ DV lottery अब के क्यान्सल भएको हो त, अब खुल्दैन त कहिले पनि भनेर पनि यहाँनिर कतिपय जिज्ञासाहरू आइरहेका छन् कि अब कहिले नखुल्ने हो कि त, अथवा ढिलो मात्रै भएको हो कि त भन्ने खालका विभिन्न खालका क्वेसनहरू मान्छेका मनमा कौतूहलताहरू आइरहेका छन्। तर धेरैजसो समाचारहरू, आधिकारिक समाचारहरू अथवा न्युज पोर्टलहरूले के भनिरहेका छन् भने DV lottery बन्द भएको छैन अथवा रद्द भएको छैन, तर नयाँ प्रक्रियाहरू र नयाँ शुल्क लागू गर्नुपर्ने, विभिन्न तयारीहरू गर्नुपर्ने कारण रजिस्ट्रेसन प्रारम्भ मिति अहिले चाहिँ परिवर्तन गरिएको छ अथवा पछाडि सारिएको छ। अहिले चाहिँ डिक्लेयर भएको छैन कि यति समयमा नै खुल्ला अथवा यो मितिमा नै खुल्ला भनेर अहिले चाहिँ डिक्लेयर चाहिँ भएको छैन भनिएको छ। अब यहाँनिर हामीले निष्कर्षमा के बुझ्न सक्छौँ भने DV lottery रद्द भएको छैन, तर यसको विभिन्न पेमेन्ट मेथडलाई सेक्योर बनाउन, वेबसाइटबाट पेमेन्ट गर्नका लागि टेक्निकल इस्युहरूका कारण यसले ढिला गरेको छ र केही कुरा चाहिँ जुन गभर्मेन्ट सटडाउन भएको थियो त्यसले गर्दा पनि ढिला भइरहेको छ भन्ने बुझ्नमा आएको छ। साथीहरू, त्यसले गर्दा केही समय वेट गरौँ, जहाँसम्म लाग्छ अब डिसेम्बर नजिकमा DV lottery पक्कै पनि खुल्नेछ। साथीहरू, आजको जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।